नमस्कार नमस्कार नमस्कार, मेरो अर्को एउटा भ्लगमा यहाँहरूलाई स्वागत छ। सिङ्गापुर आएको आज तेस्रो दिन भयो। आज चाहिँ हाम्रो मेन सो रहेको छ। हिजो चाहिँ प्रिभ्यू गऱ्यौँ हामीले, प्रिभ्यू गजब भयो। केही यहाँ भिडियो छ मसँग फुटेज, म देखाइहाल्छु प्रिभ्यूको। पछाडिपट्टि चाहिँ हाम्रो साथीहरू टिकट्याक बनाउँदै हुनुहुन्छ। अनि हाम्रो अब चाहिँ आज अर्कै ठाउँ, यानि कि हामी सो गर्ने ठाउँमा जाँदैछौँ, जिसीमा। त्यो भएको हुनाले सामान प्याक गरिवरी गाडीमा हाल्ने कार्यक्रम सकिसक्यो। हिजोको प्रिभ्यूमा भएको केही फुटेज अब हेर्नुहोस्, त्यस पछाडि आजको इभेन्टको म दृश्य यहाँहरूलाई देखाउनेछु। डेडिकेसन प्र्याक्टिस गरिरहेछ। वाउ।
हेर्नुहोस् अस्मिताको अर्को ट्यालेन्ट। ढ्यान टड्यान।
नमस्ते सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ? रमाइलो भइरहेछ है? मलाई त झन् रमाइलो लागिरहेको छ। तपाईँहरूमा जसरी उपस्थित हुन पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ र उपस्थित हुनुहुने सर्वप्रथम जिएम साहेबहरू र सिनियर एनसिएस गुरुजीहरू सम्पूर्णलाई thank you so much. Guruji रक्स हो कि क्या हो? ओके, एकदम धेरै हुर्किङ आइरहेको छ है पछाडिबाट। हो, यताबाट पनि अलिकति साइलेन्ट जस्तो लाग्यो मलाई। ल, अब यताबाट पनि एनर्जी चाहियो है तपाईँहरू सबैजनाको।
वाह।
कस्तो भयो preview show? Thank you so much Singapore, thank you so much. यहाँहरूलाई धेरै धेरै धन्यवाद। जय गोर्खा। Thank you, happy Dashain. Thank you, thank you so much. कसरी हो तकिया?
यो 100 रुपियाँ गोटा हो हजुर।
क्या डलर हो क्या हो?
हजुर हजुर।
लाने मिलाइदिनु न।
ल, साँझ तपाईँको नाममा यो।
साँझ?
यो त कसम फर्स्ट क्लिपमा आउनु।
तपाईँ कहाँबाट हो?
म त पटनाबाट आएछु।
ए।
र अहिले चाहिँ सिङ्गापुरमा छु।
ए, सिङ्गापुर आइपुग्नु भयो? खबर त तपाईँको पनि राम्रै रहेछ नि।
बाटो बिर्सेर आइपुगेछ।
फाइनल्ली हाम्रो टोली हिँडिसकेको छ। अब मेन सोको लागि तयार भएर, अनि हिजोको प्रिभ्यू सोले चाहिँ हामी भयङ्करै उत्साहित छौँ। अनि हाम्रो गाडीमा चाहिँ हुनुहुन्छ अस्मिताजी, पूर्णिमाजी, दादा एन्ड मेरो ब्याजी। मेरो बिहा के भन्ने, नम्बरी, नम्बरी। मेरो नम्बरी।
लेफ्ट होइन?
अनि हामी चाहिँ एकदम अब चाहिँ मेन चाहिँ
अहिले हिजो नम्बरले बोलाइराख्नु भएको थियो है?
हजुर, हजुर।
यहाँ नम्बरले बोलाउनु।
नम्बरै हो अनि। ओए, कहाँ हिँडेको?
के भयो, हामी रङ बाटोमा आयो?
हँ?
I guess.
यहाँ त फेरि रङमा गइसकेपछि कहाँ पुगेर घुम्नुपर्छ नि त, जेब्राबाट हान्न पाइँदैन है।
कता गुरुजी, मलाई एक्ज्याक्ट थाहा भएन।
त्यो त बाहिर।
अनि हामी चाहिँ अब मेन सो भएको ठाउँमा जानुभन्दा अगाडि यसो टाइम छ, त्यसैले घुमेर जाउँ न भनेर चाहिँ घुम्न निस्केका छौँ।
त्यहाँदेखि ओह्रालो
अब बाहिरतिर आयो।
आजको सो रमाइलो हुन्छ भन्ने आशावादी छौँ।
युटर्न गरेर।
ढ्यान टडान।
पछाडि क्लियर।
केमा हाम्रो कुरो मिलेन?
ओके, क्लियर छ।
हामी रङ वे गयौँ।
हो।
पुरा गाडी आएछ
ओइ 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 ओइ,
नभन्नु।
तल जाने अर्को नाच्ने स्पिकर।
गइरहेको कुन ठाउँ अरे?
पुङ्गोल ए होइन, क्रान्जी।
हजुर, ब्रान्जी, क्रान्जी मेमोरियल।
क्रान्जी। क्रान्जी मेमोरियल। हजुर,
हामी जाँदैछौँ क्रान्जी मेमोरियल। त्यहाँ के हुन्छ?
त्यहाँ चाहिँ जति पनि हाम्रो गोर्खालीहरूको, जति पनि गोर्खालीहरूको चाहिँ मेमोरी, त्यो वर्ल्ड वारमा लडेकोहरूको चाहिँ त्यहाँ राखेको छ।
शहीद आर्मीहरू के।
वाउ, हामी जाँदै
त्यसैले मलाई भन्दा नि गुरुजीलाई धेरै थाहा छ त्यसको बारेमा।
हजुर सुमन,
दादा खास भन्नु यो खास हामी जान आँटेको कहाँ अरे? म प्रोनाउन्सै गर्न आउँदैन मलाई यहाँको धेरै त।
क्रान्जी मेमोरियल है, जहाँ हाम्रो त्यस्तै त्यस्तै हो, जहाँ हाम्रो वर्ल्ड वारमा लडेको नेपाली गोर्खाली दाजुभाइ, भाइ त के भन्ने, हाम्रो बाजे बजा
त्यहाँ भनेको म्युजियम हो त्यो। बाजे, जिजु बाजे।
बाजे बराजु।
जिजु बाजेहरू होइन को नाम चाहिँ त्यहाँ पुरा ढुङ्गामा खोपेर एकदम राम्रो तरिकाले गार्डन बनाएर नाम चाहिँ चट्ट सजाएर राखेको छ।
वाउ,
त्यहाँ हाम्रो नेपाली बाजेहरूको नाम चाहिँ मजाले हेर्न पाइन्छ त्यहाँ।
बाजे हेर्न हिँड्नु भएको उहाँ त निधार उल्का छ।
त्यहाँ चाहिँ हाम्रो क्याम्पले चाहिँ एभ्री इयर चाहिँ यो पाइप एन्ड ड्रम हुन्छ नि, त्यो बजाएर रेस्पेक्ट दिन्छ क्या त्यहाँ।
हजुर है, दिनै पर्यो नि। हामी बाजेहरूलाई चाहिँ हाम्रो बाजेहरूले गरेको योगदान पछाडि यहाँ पाउनुभएको सम्मान हेर्न जाँदैछौँ। पछाडि पूर्णिमाजी चाहिँ सिङ्गापुर नै गोडा सातैचोटि आएको भएको हुनाले उहाँ नपुगेको कुनै ठाउँै छैन।
के अरे यो गर्नु भने
मलाई सिङ्गापुर आउनु भनेको यही के अरे असनतिर गए जस्तो।
दाइ ओ बिल्डिङ।
हजुर,
एलआरटी।
के बोले के बोले?
एकछिन बोल्न त।
हेलो, हजुर दाइ। ए हजुर हजुर,
स्पिड लेन।
कुदाइरहँदा फेरि गाली आउँछ पछाडि अलिकति कम स्पिड यो सेन्टरको लागि, अलि स्लो चल्ने गाडीहरू लेफ्ट साइडपट्टि।
यो चाहिँ स्पिड यतापट्टिको ठिकै, यतापट्टिको चाहिँ अनि गाडी ए ह्याप्पीको लागि।
नो, ह्याप्पी भेहिकलहरू।
जुलुस क्लब मान दाइको रोड मन्डाइ ए ल्यान्डस्केप
हामी आइपुग्यौँ। अब हेर्नेछौँ खास छ कस्तो सुनसान छ। हामी नै आउँछ भनेर हो कि क्या हो, कोही नभए जस्तो अलिकति त्यस्तो यस्तो फिल पनि आइरहेछ, तर त्यस्तो त होइन। बाहिर निस्केपछि अलिकति तातो तातो भइहाल्ने।
होइन,
तर पनि हाम्रो जस्तो गर्मी त छैन। नेपालीलाई विदेश आइसके पछाडि राम्रो लाग्न केही पनि नहुनुपर्ने रहेछ। मेन अलिकति सफा भइदियो भन्नु मात्रै पनि हामीलाई ओहो वाउ लागिहाल्दो रहेछ। यहाँ केही पनि देखिरहेको छैन, सफा भएपछि चिटिक्क गजब देखिरहेछ। यस कान्जी वार
मेमोरी वार मेमोरी chapter 1939 to होइन 1945मा लडेको अब के अरे हाम्रो बाजेहरूको नाम चाहिँ यहाँ चट्ट सजाएर राखेको छ।
39 है, खिच्न पाइन्छ नि नि?
पाउँछ अब बिस्तारै माथि चढौँ।
ए ल दामी। बाजेहरूको नाम हामी पढ्छौँ, हाम्रो पुर्खाहरूले बनाएको इतिहासलाई चाहिँ यहाँ
यो सबै च्यानहरू
मेमोरी। ए च्यान भनेको त के ल्याएरै राखेको?
त्यो गाडेको ठाउँमा ठ्याक्क उनीहरूको ठ्याक्कै यो राखेर।
यो त च्यान पो रहेछ त, यो त
हजुर
अनि
च्यान पो रहेछ त।
चियान ए
होइन
होइन
होइन, सबैले वर्ल्ड वारमा लगायो हाम्रो गोर्खाली
होइन, मरेकै हाम्रो पुर्खा नै ल्याएर यहीँ गाडेको कि सम्झना?
गाडी होइन, उसको नाम सम्झनामा बनाएको हो यो देश।
ए म त त्यही त फेरि यहाँ भूत जस्तो के आउला कि होइन, अलि सिरियसै भयो नि म त। होइन, म त त्यतिखेरको वार हुने बित्तिकै त्यो नै ऊ नै ल्याएर राखेको हो कि भन्ने लाग्यो क्या। अनि म त फेरि अब यत्रो अब त्यो अब जे होस् पुर्खा भए पनि च्यान त च्यान हो नि त फेरि भनेर डर पनि लाग्यो। तर पनि
हामीलाई त डर लाग्छ नि दाइ होइन?
किन डराउने हो?
त्यही त, तर पनि पुर्खाहरूले डराउने भन्दा पनि गर्व गर्ने काम गर्नुभएको थियो र यस्तो यस्तो दामी बनाएर पुर्खाहरूको
नेपालको
कस्तो राम्रो, वाउ, वेल म्यानेज्ड है
सम्झनामा यसरी भनेको छु। प्रकाश दाइ, हरेक मान्छे हरेकको नाम छ यहाँ
ऊ हेर्नु नि त्यहाँ नजिक गएर हेर्नु नि,
रहेछ नि त।
है।
अब यो फुल चाहिँ, यो फुललाई के भन्छ अस्मिता
कसको नाम कसको के भनेर
At the age of 39।
हाम्रोतिर?
के हो के पो भन्छ।
हजुर।
ए अस्मिता, यो फुललाई के पो भन्छ हाम्रोतिर? खासै गतिलो फुल मान्दैन नि होइन, यत्तिकै भइरहेको हुन्छ नि, यत्तिकै फुल भइरहेको हुन्छ यहाँ सजाएर।
खै के भन्छ हौ, थाहा छैन त।
राम्रो फुल मानिदिनु पर्ने अर्को राम्रो देशमा भएपछि यसको नि।
होइन, उतै बिचरा 26मा, उतै 26मा झन्।
हेर्नु त, at the age of 39। 23 भएन, 21।
26 के एजमा
उतै 21 वर्षमा ऊ त्यो मान्छे।
21 वर्ष।
है? ओहो, 21 वर्ष भनेको जागिर खाएको 2-3 वर्षमा भइगयो नि।
मान्छे छ होइन,
हाम्रो ऊ चाहिँ कता छ भाइ?
जस्तै त्यहाँभित्र मान्छे गाडेको।
होइन होइन, उसको नाम सम्झना राखेको मात्रै हो।
होइन होइन, मान्छे चाहिँ एकातिर लगाएर त्यो उ गर्यो, अनि सम्झनामा चाहिँ यहाँ चाहिँ सबैको उ रहेछ क्या। नेपाली चाहिँ कता त हाम्रो बाजे चाहिँ खास यहाँ सबै नै यहाँनिर चाहिँ सबैको रहेछ। टन्न नेपाली खोइ त कतापट्टि हो?
के हो, सबै ठाउँहरूलाई वारमा लगायो कि
24 वर्ष, 21 वर्ष। कलिलीमा लान्थ्यो कि क्या त्यतिखेर? धेरै नै धेरै चाहिँ भर्खर भर्खर लगाएर हालेको थियो कि जस्तो लाग्यो। 31, 37, 22,
17 पनि रहेछ।
खोइ ल 17
उ यहाँ 17। बिचरा।
जागिर खान पाउँछ 17मा पनि हो नि।
त्यो बेला त सबैलाई उठाएर लान्थ्यो नि।
17 त स्टार्टिङ होला।
ए हो,
1942।
1942 है, एज 17 भयो तेरी।
जिए हचिन्सन, जिए हचिन्सन हो यो के हुचिन्सन हो?
यो त प्रायः सबै एउटै उस्तो छ त, 1942।
खै यो पार लाग्दैन यो हाम्रो प्रोनाउन्सले। यहाँ के लेखेको छ भने, इन्होंने सभी स्वतंत्र लोगों के लिए अपने प्राण दिए।
अपने प्राण सिङ्गापुरमा
1939, 1945 है।
त्यो भित्र लडेकोहरू।
यहाँ चाहिँ हाम्रो
के हो गोर्खा राइफल्स,
नेपालीहरू हुँदो रहेछ है। यहाँ चाहिँ गुरुङ चन्द्र होइन, रोयल गोर्खा राइफल्स, छेत्री, चन्द्रबहादुर छेत्री, इन्द्रबहादुर लिम्बू, कुलबहादुर जोगी।
त्यो गोर्खा यो गोर्खाहरूको चाहिँ यता माथि टपेर
ए गोर्खा राइफल्स, गोर्खा राइफल्स सेकेन्ड। अच्छा है।
जमबहादुर थापा, मानबहादुर गुरुङ, मोहन सिंह, यी सबै यो 9 Gorkha Rifles, 9 Gorkha Rifles, 9 Gorkha, यिनीहरू आफ्नो ब्याटालियनको
ए एउटै
हिस्ट्री लेखेको रहेछ है।
हो क्या अरे। यतापट्टि सबैको छ।
मङ्गली थापा, मानलाल गुरुङ, मानसिंह थापा, मेहरमान गुरुङ,
छविलाल खत्री,
इन्द्रबहादुर थापा,
चन्द्र थापा, दुर्गाबहादुर कार्की, दुर्गाबहादुर खान, दुर्गाबहादुर थापा।
बहादुर थापा,
ओहो, कतिको नाम छ।
शेरबहादुर अधिकारी पनि हुनुहुन्छ।
शेरबहादुर के?
अधिकारी शेरबहादुर अधिकारी,
झन्डै देवा भएको नि।
सबित बहादुर अधिकारी,
ए अब यो कहाँ हो कहाँ म त
अधिकारी गोर्खा पनि हुनुहुँदो रहेछ हौ।
मैले नि त्यो कार्की पनि भेटेँ।
खोजिरहेको भएको छ।
भेटिसकेँ मैले त, यहाँनिर भेटेँ। यहाँ कार्की, यहाँनिर कता कता भन्यो नि, खत्री, बहादुर मल्ल, यहाँ दुर्गा बहादुर कार्की।
यहाँनिर छ छ छ हुनुपर्छ। दुर्गाबहादुर कार्की यहाँ छ है।
Thank you है बाजे।
तपाईँले गर्दा अहिले हामी स्वतन्त्र भएका छौँ रे।
यस,
खत्री पनि हुन्छ, खत्री,
तर बिचरा बाजे आफै बित्नु पर्यो, तर पनि राम्रो योगदान।
खड्का, कार्की टन्नै हुन्छ।
ए कार्की त टन्नै हुँदो रहेछ है। ल खत्री, कार्की, खत्री, खत्री धेरै
खत्री, खत्री
सबै त्यो लडाइँमा
हुन्थ्यो क्या नि,
तल छ क्या
तल
हाम्रो पनि एज लेखिदिएको हुन्थ्यो क्या।
यति एजमा मरेको भनेर।
अँ त्यही त, उनीहरूको चाहिँ त्यस्तो उसमा लेख्थ्यो नि, हाम्रो चाहिँ यस्तोमा लेख्थ्यो नि।
दाइ मलेसिया
अनि कता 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 है यो तलकोहरूमा त छ,
खै उहाँतिर क्यामेरा ल्यायो कि केही न केही देखाइदिइहाल्नुहुन्छ।
त्यता पनि क्याप्चर गर्नु भयो।
खोइ कहाँ छ मलेसिया? यहाँ मलेसिया देखाएर
देख्दैन देख्दैन।
बिल्डिङहरू सबै मलेसिया छ त, उयो परेको ऊ त्यो हाई राइजहरू बिल्डिङहरू सब मलेसिया।
खोइ कहाँ?
उयो ठुलो टावर मलेसिया हो।
ए सामान त यो जोरको जोरबाट।
यो जोरबार हो यस
यो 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 देखेको।
त्यो मलेसिया हो।
एक्ज्याक्टली।
म त कहाँ
अनि उयो मेन टावर
हेलो मलेसियाको साथीहरू।
मलाई पनि दाइले भनेर थाहा भएको।
ए त्यस पछाडि पो सुनाएको।
दाइ ऊ मलेसिया हो, ऊ परको पनि मलेसिया,
ए हेलो मलेसियातिर के छ? यसपालि आउन पाइएन, अब तिहारमा आउला।
म त कहाँ यता यतापट्टि पो हो त सिङ्गापुर त।
ऊ त्यो पर परको सबै मलेसिया हुँदा।
राम्ररी दसैँ तिहार मनाउनु होला नेपाली दाजुभाइहरू। म त अस्मितालाई कसरी थाहा भयो हेर्नु बित्तिकै भनेको पहिले नै सोधेर पो सुनेर पो रह त।
खाने ठाउँ पनि छ, जाने हो।
अब त्यो हिँड्यो अनि भन्ने।
सही सही। तर यहाँ आएपछि पो मलेसिया नजिकै जस्तो देखियो।
अब अझै अगाडि जान पायो त्यो मलेसिया हेरेर जान पायो त्यो।
अँ है, त्यहाँ एकछिन पुगेर आउनुहोस् त क्या। अब हाम्रो जोगमनीबाट उता छिरे जस्तो क्या, काँकरभिट्टाबाट गइदिउँ नि त एकछिन सिलगढी भने जस्तो
मलेसिया गएर
ठिक छ, गर्नु पर्छ
नपाइने। तर दामी लाग्यो मलाई।
अब होइन, गर्नै पर्यो नि, रमाइलो गर्ने।
ल जाउँ।
अनि
हाम्रो माग चाहिँ केही पनि छैन। यहाँ चाहिँ नेपालीमा नि लेख्थेदेखि गजब हुन्थ्यो, किनकि हिन्दीमा होता है त नेपालीमा क्यों नहीं होता है, होइन? योगदान त
तर अक्षर त नेपाली पनि हो यो, अब तर अब हिन्दीमा लेखेको
तर भाषा त हिन्दी भयो।
होइन, अब योगदान त सबैको बराबरी होता है नि।
हो।
यसरी हिन्दीमा मात्रै लेख्ता है हाम्रो विरोध होता है यसमा, होइन? होइन, यस्तो सम्झनु पर्छ है। सिङ्गापुर सरकार कोसँग कुरा गर्नुपर्ने हो, अब म त कुरा गर्न भ्याउँदिनँ।
तर सुमन सर यस्तो हो नि, त्यो बेलामा हाम्रो गोर्खालीहरू चाहिँ इन्डिया
रेजिमेन्ट
ए ए औँ त
रेजिमेन्टमा, सबै इन्डिया रेजिमेन्टमा भएर चाहिँ प्रायोरिटी चाहिँ इन्डियनलाई दिएको भएर त्यो उनीहरूको इन्डियन अब भनौँ न हिन्दी भाषामा पनि लेख्यो।
अच्छा,
अब त्यो बेला नेपाल त्यस्तै पावरफुल ठुलो भइदिएको भए उनीहरूको आफ्नै रेजिमेन्टमा आएर लडेर नेपालीमा पनि लेख्थ्यो होला होइन।
तर पनि सही। क्रान्जी वार मेमोरियलको हाम्रो घुमघाम सकिसकेको छ, लगभग सकियो, किनकि अब हामी मलेसियाको छेउछाउ जाँदैछौँ।
अब चाहिँ हामी मलेसियाको छेउमा जाँदैछौँ
आजै हिजो प्रिभ्यू प्रोग्राम भयो, आज चाहिँ हाम्रो ग्रान्ड, आज र भोलि ग्रान्ड सो छ। अनि एकदमै
पासपोर्ट बोक्नु भएको छ न त जानुपर्छ अरे मलेसिया।
कहाँ मलेसिया पासपोर्ट तर मेरो लगेजमा पो छ त है, तर गइँदैन, नजाउँ आज
ओ नो,
भिसा हान्नुपर्छ।
आज। ए लु झन्झटिलो त्यसो भएदेखि। अनि यो घुमघामले चाहिँ पुर्खाहरूलाई धन्यवाद, यहाँहरूको योगदानले गर्दाखेरि चाहिँ आज यसरी तपाईँहरूको नाम पढ्न पाइयो। Thank you so much. अनि जहाँ हुनुहुन्छ, अब कहाँ हुनुहुन्छ थाहा छैन, तर जहाँ हुनुहुन्छ राम्रो रहोस् त्यता पनि भन्दै अब चाहिँ हामी लाग्दैछौँ मलेसियाको आसपासमा। घुमघाम जारी छ।
मलेसियाको दाजुभाइहरू हात हलाउनु ल
ए मलेसियाको दाजुभाइहरू हात हल्लाइदिनु होला, म त्यहाँ आएर चाहिँ भ्लग कन्टिन्यू गरिरहेको छु। अस्ति कमेन्ट पनि आइरहेको थियो हौ, पारिपट्टि त म छु त हौ, हात हल्लाएको हेर न सुमन भनेर। ल गर्मी गर्मी बढ्यो, जाउँ। छोरी मान्छे चाहिँ जति नै गरे पनि फोटो खिचेको खिचे, अनि खिचेर मात्रै नपुग्ने, फेरि हेरिहाल्नु पर्ने।
भन्ने त्यही बेलामा हान्नुपर्ने।
त्यतिखेर हेरेर मेरो त भएन, हेर्नु न अलिक राम्रो नै आएन, फेरि एउटा वान्स मोर प्लिज भनेर। ल अब चाहिँ हामी जाँदैछौँ मलेसियाको आसपास। अब मलेसियाको आसपास त जहाँ पनि मलेसियाकै आसपास हुने रहेछ। सिङ्गापुरमा छिमेकी भइसकेपछि हाम्रो इन्डियाको आसपास चाइनाको आसपास भए जस्तो हो। कुन चाहिँ हो?
लु मलेसिया अगाडि ल ल मलेसिया दाजुभाइहरू हात हलाउनु।
यही मलेसिया हो। ओहो
यति नै हो, यति नै हो बोर्डर। ल यो पाइप आएको छ नि सबै त्यो फोहोर पानी आउने हो, खाने पानी।
है, हेलो मलेसियाका दाजुभाइहरू, के छ हौ खबर? झ्यालबाट हेर्नु त।
हामी चाहिँ अहिले चेक पोइन्टमा छौँ होइन।
जोरको दाजुभाइहरू
जोरको दाजुभाइहरू त हेर्नु त, हामी छौँ ढोका खोलेर। कसैको नम्बर छैन, फोन गर्नुहुन्थ्यो।
यहाँबाट चाहिँ हामी
सिङ्गापुरले बेच्छ अरे।
एक सानो मिनरल वाटरलाई $2मा बेच्छ।
ए भगवान्,
एकछिन झरौँ होइन।
कति बाटो
है यस्तो दामी झर्ना पाए दामी हुने।
अलिकति खाली ठाउँ छैन रोक्ने ठाउँ केटा हो।
यहीँ हो
दोहोरमा
ज्वारोको ठाउँहरू देखिरहेको छौँ हामीले।
अनि यता ठ्याक्कै यो नालामा हिँड्ने बाटो छैन
छ, यो यही त हो।
भनेको छिर्ने के छिर्ने
उयो नागेर थियो।
केही त हुन्न नि।
यो चाहिँ के अपार्टमेन्ट हो के हो यो?
यो बन्द गरेको एपार्टमेन्ट हो, तल तल सपिङ सेन्टर, ऊ त्यो सेतो त्यो सिसाको ग्लासहरू जस्तो भएको सपिङ सेन्टर, ऊ ब्याङ्क युएबी ब्याङ्कहरू छ।
यस्तो दामी। ल
जोहोर सिटी रमाइलो छ।
है
हाम्रो नेपाली दाजुभाइहरू थुप्रै छ यहाँ। भ्लगै बनाएर ओर्लेर यहाँ नागेर गयो हुन्छ नि।
नाइस। ए हो जान पाइन्छ?
म पनि ओर्लिन्छु,
ए हो वाउ, झर्न पाइन्छ अरे त।
म पनि ओर्लिन्छु,
यता ठोकिन्छ कि?
बिस्तारै होइन निस्किनु त मिल्छ बिस्तारै।
यता ठोकिन्छ जस्तो लाग्यो। दुःख दुःखले नै गरौँ न, दुःखले भ्लग बनायो भने भ्युज जान्छ भन्छ। एकदमै स्ट्रगल छ है मलाई। यहाँ चाहिँ गाडीहरू आउँदैन रहेछ फेरि। हँ जोहारू त्यस्तै त्यस्तै। यस मलेसिया त्यो पारी छ, अनि सिङ्गापुरबाट चाहिँ मलेसिया हामी हेरिरहेका छौँ, निहालिरहेका छौँ। एक दुईवटा त फोटो बन्छ यहाँ। जोहोर बारू, सरी मैले सिकाएको, मैले नै मिस्टेक गरेँ। जोहोर बारू, जोहोर बारू पारिपट्टि देखिरहेको छ। एक दुईवटा फोटो खिचौँ है यहाँ।
प्लिज।
पारिपट्टि चाहिँ मलेसिया हामी हेर्दैछौँ।
लो जोहोरमा बस्ने नेपाली दाजुभाइहरू, म यहीँ छु, हात हल्लाउन झ्यालबाट।
जोहोर बारू भन्छ नि, जोहोर बारूमा होइन।
हाम्रो टिम।
अब यहाँबाट त बुरुक्क हाम फाल्दाखेरि चाहिँ पारी पुगिन्छ जस्तो हुने रहेछ क्या।
ए पुगिहाल्छ।
यस, मैले अघि त्यही पो त भने त
तर सिङ्गापुरबाट त्यसरी बुरुक्क हाम फालेर जाने मान्छे हुँदैन होला मलेसिया जान हुन्छ नि त,
तपाईँको। नो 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 नो,
ले हुन्छ, स्विमिङ खेलेर आउँछ, च्याप्पो समात्छ फेरि।
बरु उताबाट आउने हुँदा होला होइन
तपाईँलाई म अहिले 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 देखाइदिन्छु।
पुरा
है।
नो वरी,
निगरानीमा छ, क्यामेरै क्यामेराको निगरानीमा एरिया। अनि त्यही माथि हाम्रो यो पुलिस कोस्ट गार्डको टिमले चाहिँ पेट्रोल गरिरहेछ,
पेट्रोल गरिरहन्छ।
भनेको उनीहरू राउन्डिङ हानिरहेको हुन्छ
यस,
हानिरहेको टाइम टु टाइम।
है। कस्तो दामी। कसरी सोचे क्या अब सिङ्गापुर जस्तै हामी नेपाल बनाउँछु भनेर। के बोले के बोले
यसलाई बनाउनु त कति जस्तो लाग्छ होला सर, भनिदिनु न तपाईँ।
हेर कति कति यही नेतृत्वले त कति कति अलिकति अहिले चाहिँ अलिकति यङहरू आएकोले अलिकति पोजिटिभ भाइब छ, नभएदेखि त बुढाहरूबाट पार लाग्दैन यो।
केही आशा चाहिँ छ होइन?
सिङ्गापुरभन्दा नेपाल चाहिँ अति नै सुन्दर चाहिँ छ है,
ए त्यो त संसारमा
यस, त्यो नेचरले चाहिँ एकदमै।
अति नै सुन्दर छ, अति नै छ, अति नै।
यहाँ जे छ आर्टिफिसियल छ।
यो सबै
1.5 रुपियाँ ल्याएर बेच्ने।
अनि हाम्रो एउटा फुड छ अझै
अब यहाँ यो बोर्डर तपाईँको त्यहाँ देख्छ होइन, लोरीमा झार पनि बोकेर ल्याएर
हामी चाहिँ यहाँ लन्चको लागि आएको छौँ है।
है।
झार मलेसियाले कति फाइदा गरेर
हामी ह्याप्स हान्ने हो।
ओके, यहाँ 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 Hi,
के यो इन्डियन हो यो? Good afternoon, how are you? के के रहेछ यहाँ?
के अरे माछा टोलीको हो।
यो के इन्डियन डिसहरू हो
राइस आइटमहरू छ, चिकन
ए
प्रकाश दाइ?
सी फुड राइसहरू यहाँ छ,
बिफ खान्छ खानु नि होइन, यसो गरौँ न त।
फ्राई राइसहरू खाँदा हुन्छ कि फ्राई राइस, अनि त्यसमा एक्स्ट्रा त्यो अरू फुडहरू मासुहरू मगाउनु रहेछ।
नजिकबाट मलेसिया पनि हेरियो अनि हल्का खानपिन पनि सकेर अब हामी जाँदैछौँ डाइरेक्ट हाम्रो जिसीमा, जहाँ हाम्रो प्रोग्राम हुँदैछ। अब जिसीमा सबैतिर खिच्न मिल्दैन, त्यसैले डाइरेक्ट इभेन्टको चाहिँ स्टेज तपाईँहरूलाई देखाउनेछु। यस, मजा छ, रमाइलो छ सिङ्गापुर। र अब चाहिँ म तपाईँहरूलाई जिसीले गर्न लागेको यो ग्रान्ड इभेन्ट को स्टेज देखाउन लगिरहेको छु। स्टेज चाहिँ छ अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यस, यो हो चेयरहरू। अनि स्टेजतर्फ अगाडि म बढिरहेको छु। स्टेज ग्रान्ड छ, हेरिहाल्नुहोस्। यो चाहिँ हो हामीले भरे पर्फर्म गर्ने स्टेज र यो हो अडियन्स बस्ने स्थान। जिसीको यो ग्रान्ड इभेन्ट हुँदैछ। यो चाहिँ हाम्रो भरे हुन लागिरहेको जिसीको ग्रान्ड इभेन्टको स्टेज हो। यस्तो छ यो। अनि भोलि भरे चाहिँ जिसीको सम्पूर्ण टिमहरूलाई चाहिँ हामी यहाँ देख्न सक्छौँ। यस, भरे हामी यही ठाउँमा ग्रान्ड सो गर्नेवाला छौँ। ल, फाइनल्ली रेडी भइसकेँ म, स्टेज पछाडि आइसकेँ। अब रेडी भएको सबै कुरा देखाउनु भएन नि त। अनि अब चाहिँ हामी यो बिग मेन सोको लागि तयार हुँदैछौँ। के भयो के भयो? अनि एकदम हामी एक्साइटेड छौँ आज पर्फर्म गर्नको लागि। Thank you so much यहाँहरूले हेरिदिनु भएकोमा। यो चाहिँ हाम्रो नेपाल प्रहरीको डान्सको जम्बो टोली अनि यो चाहिँ म। के भयो, धेरै राम्रो भयो क्या हो? आहा, एक्साइटेड हो? ल, दसैँ लागिसक्यो है, निधारमा टिका लगाएको थियो
आँखामा सपना
है। प्रदीप सरको चाहिँ गीत गइहाल्छ फेरि।
सही हो, सही हो, सही हो। कतिको एक्साइटेड हो? Okay, are you ready? Yeah. We are ready! Yeah. Yo, man. अब कहाँबाट चिसो आयो साह्रो? कुलकै आएको थियो त। आम्मा। सबैजनालाई शुभकामना व्यापक होस्। हजुर हजुर, म बिजी होइन, भ्लग बनाएर हल्का खिचौँ न लु। है, हामी जहिले हान्नु भयो भने दिल्लीमा एयरपोर्टमा गएर हान्नु भयो। हजुर।
अनि मुस्कुराहट ढोल्को छ क्या, फेरि अनुहार ठुलो छ होइन।
एकदमै एक्साइटेड भइरहेको छु, डर पनि लागिरहेछ। अब पालो आउन आँट्यो हाम्रो। अनि आजको प्रोग्रामले चाहिँ विशेष मानिरहेको छ, त्यसैले व्यापक हुन्छ भन्ने आशावादी।
हेलो, गुड इभिनिङ एन्ड नमस्कार। तपाईँहरू आराम हुनुहुन्छ? सर्वप्रथम आजको हाम्रो यस
ह्याप्पी दसैँ। कस्तो भइरहेछ है? बिहे आए जस्तो भएन, बाजा साजा बजेको है। क्या दामी ल। रेडी।
त्यसो भए सबैजनाले मलाई साथ दिनु होला है त। Okay, practice. अब मेरो माइक तपाईँहरूलाई जान्छ है, तपाईँहरूले गाउनु है त।
Thank you! Thank you, GC! Thank you, Singapore! Wow! Thank you. र फाइनल्ली आजको हाम्रो सो सकिएको छ। कस्तो भयो अस्मिता आज?
आजको सो एकदमै राम्रो भयो, एकदमै रमाइलो भयो।
ओ, अस्मिताको आवाज चाहिँ अलिअलि भासिन थालिसक्यो।
त्यो माइकले गर्दा मुगलिसेहरूलाई एकदम धेरै सम्झना, फेरि पनि एकदम यति धेरै माया दिनुभएको छ, यति धेरै।
मुगलिसे साथीहरूले ओहो हो ओहो, यो कताबाट बाल्न मिल्दैन यो?
मिल्छ है।
कसो अरे कसो?
ओके, फेरि भनौँ, मुगलिसे सोल्टीहरूलाई चाहिँ यो भिडियो मार्फत चाहिँ धेरै माया दिन चाहन्छु, किनभने उहाँहरूले मेरो लागि यति धेरै, यति धेरै जोसका साथ मलाई यति धेरै साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
फेरि फेरि भन्नु त। अघि कमी थियो र?
या, सी you again भन्न चाहन्छु म त फेरि पनि।
See you tomorrow.
बस मुगलिसे साथीहरूले आम सोल्टीहरूले त हो आमामामा अस्मिता कि अस्मिता भनेर चिच्याएर के साह्रो एनर्जी आएको।
या, मुगलिसे सोल्टीहरू, thank you so much, love you all, love
अनि रमाइलो। पूर्णिमाजी कहाँ फेरि सुतिसक्नु हो? ए कस्तो भयो आजको सो?
ए।
आजको त्यो क्यान्डी क्रसको हुन्छ नि, सुगर क्रस वाला क्या, प्लास्टिक वाला भयो।
खुब है दामी भयो आजको। अब भोलि बाँकी छ। अब यो सँगसँगै मेरो भ्लग पनि सकिन्छ।
अब घर पनि आइसक्यौँ होइन रुम।
अनि अब धेरै धेरै धन्यवाद विशेष त मुगलिसे साथीहरू साहबहरूलाई अनि जिसीको सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद।
GC family.
GC family सबैलाई धन्यवाद। अनि हामी चाहिँ ओखलढुङ्गाको मान्छे छौँ है यहाँ।
गाउँले नम्बरी।
ए नम्बरी, हामी फेरि नम्बरी हो। मैले जागिर नखाएको मात्रै हो, खाएको भए म नम्बरी हुन्थेँ अरे।
यस,
हामी कुन नम्बरी हो?
इन्टेक 14।
14 हो हामी। हामी फेरि 14 गयो भने फेरि भर्खरको भने सोचिहाल्न, ए हेर्दा मात्रै हो भने फेरि त्यस्तो।
Yes. A okay, good night.
Anyway, good night, thank you. यता पनि गुड नाइट, यता पनि गुड नाइट।